बुटवल खानेपानीको समस्या भन्दाखेरिमा अहिले 2 दशक 3 दशक जति भयो होला कि हाम्रो बुटवलमा स्वास्थ्य खानेपानी उपलब्ध गराउने झुम्सा सिस्ने खोलाको आयोजना भनेर आज 2-3 दशक हुँदाखेरि अनि त्यहाँ बजेट आएको आइछ, अहिलेसम्म पानी बुटवलवासीले खान पाएका छैनन्। सबभन्दा पहिला त बुटवल वार्ड नम्बर 7 र 8मा चाहिँ नि पानीको समस्या हाहाकार भएर 69-70मा हामीले ट्याङ्करमा पनि त्यहाँ पानीको व्यवस्था गरेर त्यहाँका उपभोक्ताहरूले खाइयो। त्यसपछि हामी झुम्सा खानेपानी नै आउनुपर्छ भनेर धेरै उपभोक्ता समितिहरू लाग्यौँ र काम बन्दा बन्दै खोलो बाढी आएर पहिलाको मुहान बगाएर लग्यो। फेरि पनि त्यहाँ बजेटहरू आइरहेछ, अब आउँछ अब आउँछ भन्छ, त्यो पानी कहिले पनि आउन सकेन। अहिले पनि बुटवलवासीलाई खानेपानीको समस्या छ। अहिले जहाँ हामी तपाईँ हामीहरू बसिरहेका छौँ, अब खानेपानीको जुन तिनाउ खोलाबाट तान्ने पम्प त्यहाँ देख्नुभयो, देखिराख्नु भएको छ। अहिले तपाईँको सामुन्ने हामी माथिबाट आएको ढल यहाँ भएको देखिराखेका छौँ। अब यो यस्तो पानी तानेर जस्ताको तस्तै पानी हिलोमा हिलै हुन्छ, त्यस्तो पानी खाएको जनताहरू कस्तो स्वास्थ्य होलान्, त्यस विचारमा राज्य पक्षले हेर्नुपर्ने सबभन्दा ठुलो कुरा त पूर्वाधारका विकासहरू अरू नभए तापनि जनतालाई स्वच्छ पानी खानेतिर सबै निकायले ध्यान दिनुपर्ने हो। तर बुटवलवासीले चाहिँ नि झुम्साको पानी आउँछ भन्दा भन्दै कति त स्वर्गीयवास भइसक्नु, अब हामी पनि स्वर्गीयवास हुने बेला भइसक्यो। तर त्यो पानी जिम्ताको तिम्तै छ। त्यहाँको स्वास्थ्य पानी न मोटर लाउनु पर्छ, त्यो पानी आयो भनेदेखि डाइरेक्ट हाम्रो बमघाट ट्याङ्कीमा गएर सम्पूर्ण बुटवलवासीले चाहिँ खान पाउने पानीलाई चाहिँ के कति कारण रोकिएको छ। म त यहाँ सबै यो स्थानीय सरकार, अब तपाईँको सङ्घीय सरकारलाई अरू काम रोकेर पनि झुम्सा पानी किन अड्किराखेको छ, के विषयमा तपाईँ हामीले चाहिँ आवाज उठाइदिएर स्वास्थ्य त्यो झुम्सा पानी नआएसम्म बुटवलवासीले सधैँ यस्तै पानी खानुपर्छ र सधैँ यही तिनाउको लेदो पानी धमिलोको धमिलै यी नाला मिसिएछ, यसको व्यवस्था कसरी गर्ने हो, तपाईँहरूले चाहिँ नि यसमा सम्बन्धित निकायले ध्यान दियोस्। किन भन्दाखेरि त्यहाँबाट पम्पले तानिराखेको छ, यहाँ नाला बगिराखेको छ, हेर्नु भएको छ। अब माथिको पानी यसलाई चाहिँ नि जो सम्बन्धित निकायले चाहिँ ध्यान दियोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।